Hello guys, welcome back to my channel. अनि फेरि पनि आज नयाँ दिन नयाँ सुरुवात। अनि आज चाहिँ हाम्रो आजबाट गएको रेगुलर अब 3 महिनासम्म लाग्छ होइन।
रेगुलर।
यसो फुयु यासुमीको बिदा दिएको थियो, त्यो सकिएर हामी कामहरू पनि एकदमै टन्नै हान्यौँ। अनि आज चाहिँ अब गएको गइरहेको छु। अनि गएको तपाईँहरूलाई थाहा छ कि छैन, छुट्टीको बेला चाहिँ यहाँ 8 घन्टा काम दिन्छ, हप्ताको 40 घन्टा दिन्छ। अनि त्यो अरू तपाईँहरूलाई गएकोले चाहिँ पेपर दिनु पर्यो, त्यसको लागि काम गर्ने अनुमति दिनु पर्यो, अनि तपाईँहरू गर्न सक्नुहुन्छ। र खासै यो भिडियो चाहिँ मलाई कमेन्ट गरेको थियो, मैले यो भिडियो चाहिँ कमेन्टको आधारमा बनाउँदैछु, जुन कि एउटा बहिनीले गरेको थियो, दाइ केजेस गएको हेराइदिनु कस्तो छ के छ यसो ब्लगमा। अनि म आज बाटोमा अहिले फ्री छु नि त, यसो गएको भएको बेला कामको बेला मलाई टाइमै मिल्दैन, अब गएको जाने बेलामा यसो बनाइदिउँ भनेर तपाईँहरूलाई यसो इन्फर्मेटिभ टाइपको भिडियो तपाईँहरूलाई काम लाग्न सक्छ। यसमा मैले केही नियमहरू पनि अनि आफ्नो गएकोको बारेमा रुल्स रेगुलेसनहरू पनि भन्ने छु। अब चाहिँ यहाँ जेब्रा क्रसिङ छ, यो कटेर म स्टार्ट गर्नेछु आफ्नो। अनि यहाँ आले दाई पनि हुनुहुन्छ, यसो इन्ट्रोडक्सन दिनु हो आले दाई।
भइहाल्छ नि। नमस्कार, मेरो नाम दिनेश आले मगर। मेरो घर चाहिँ भन्दाखेरि पहाड घर अर्घाखाँची, तराई घर बुटोल। तर मलाई यो केजिएस निहोङ्गो गाक्को भन्ने जापानको साइतामा के नपरे पनि बिच साइडको गाउँमा परे पनि मलाई मनैदेखि खुसी लागेको छ। केजिएस जस्तो गाक्को, राम्रो गाक्को।
आले दाई कन्टिन्यू।
केजिएस गाक्को भनेको यस्तो गाक्को हो जुन गाक्कोले जस्तो सुकै परिस्थितिमा पनि आफ्नो विद्यार्थीलाई सही सलामत हिँडालिरहेको छ अहिलेसम्म। भनेपछि गाक्को भनेको यस्तो हुनुपर्छ। अरू अरू गाक्कोले काम नदिएर स्याउखाइ काममा स्याउखाइ नगरिदिएर विद्यार्थीहरू अलमल अलमल परेर नेपालबाटै पैसा ल्याउनु पर्ने भइरहेको छ। त्यसको लागि सुरज भाइले दुई चारवटा शब्द राखिदिन्छ। म यतिमै बिदाबारी हुन्छ।
ल आले दाइलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जुनसुकै ठाउँमा आउनुहुन्छ त्यसको बारेमा इन्फर्मेसन लिएर को जस्तो कि अब तपाईँको गएकोले कतिको सपोर्ट गर्दो रहेछ। अब गएको ए ग्रेड भएर पनि कतिको ए ग्रेड गएकोमा त सिओ 100% आउँछ, बट ए ग्रेड गएको भएर पनि कतिले सपोर्ट कामहरूको लागि सपोर्ट नगरिदिने, हेल्प नगरिदिने टाइपको हुन्छ नि। अनि त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो खासमा यहाँ जापान कतै आउनुहुन्छ भने यसो आफ्नो मान्छे भएको ठाउँ आउँदा चाहिँ राम्रो हुन्छ कि। यहाँ चाहिँ स्योखाइ कसैले गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ कामको लागि, नत्र चाहिँ गाह्रो नै हो। अनि यहाँ चाहिँ हामी गएको जाने बाटो हो यो चाहिँ। अनि अगाडि चाहिँ गएको पनि छ, बट यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ होइन, क्या भ्यू छ उतातिर पनि। अनि यता साथीहरू पनि आइरहेछ। अहिले चाहिँ हामी दुई तिनजना मात्र छु, अझै साथीहरू आउँछ बिस्तारै। आज अब 18-20 दिनपछि गएको लागेको छ, त्यही भएर हामी अलिक छिटो जाउँ भनेर अनि आएको। अनि ब्लग पनि सुट गरिहालौँ। अनि त्यहाँ गएको छ, हेरौँ अब केजेस गएको सबैलाई हेराइदिउँ भनेर यो भिडियो बनाउन थालेको। अनि यसो इन्फर्मेसन भिडियो अबको भिडियोहरू चाहिँ प्रायः तपाईँहरूको कमेन्ट अनुसार आउँछ, बट योभन्दा अर्को भिडियो चाहिँ विदाउट ल्याङ्ग्वेज के के काम गर्न सकिन्छ यहाँ जापानमा, म त्यसको बारेमा बनाउने छु होइन। अनि अहिलेको लागि चाहिँ यो केजिएस गएको यही नै हो। म अगाडिबाट भ्यू हेराउँछु, त्यो तपाईँहरू हेर्नुहोला। सानै छ हाम्रो केजिएस गएको चाहिँ, सानै छ बट धेरै राम्रो छ, स्मल बट ब्युटिफुल होइन। सबै यसो सेन्सेहरू पनि हेल्पफुल हुनुहुन्छ। अनि खासमा हाम्रो प्रिन्सिपल चाहिँ इङ्ग्लिस पनि बुझ्दो रहेछ कि, त्यो कारणले गर्दा चाहिँ हामीलाई झन् सजिलो भएको छ। हाम्रो केजिएस गएको चाहिँ यही नै हो, सानो छ बट एकदम धेरै राम्रो छ। अनि यहाँ म तपाईँहरूलाई भित्र हेराउँछु।
यहाँको रुल्स हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ जुत्ता लगाएर आउँछु, यो खोलेर यहाँ राख्ने हो, आफ्नो चप्पल निकालेर लगाएर भित्र जाने हो। यो पनि रुल्समै आउँछ है। केजिएसको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। यो हाम्रो ए क्लासरुम, यहाँ सेन्से पनि हुनुहुन्छ। यो क्लासरुमहरू यस्तै छ हाम्रो। अनि यो हामी चाहिँ यो ठुलो क्लास भनौँ न, यसमा this is our class. त मेरो सिट चाहिँ यहाँ रहेको छ। अनि यस्तै हो हाम्रो क्लासको भ्यू चाहिँ। अनि आजको यो ब्लगमा यति नै। तपाईँहरू भन्नुभएको थियो केजिएस गएको हेराइदिनु भनेर। यस्तै हो, सानो हो बट धेरै राम्रो छ। तपाईँहरू आउनुहोला। अनि यहाँ केजिएसको सेन्सेहरू पनि एकदमै हेल्पफुल हुनुहुन्छ, कामको लागि पनि सपोर्ट। अनि म चाहिँ आजको ब्लगमा यति नै भन्न चाहेँ। खास मलाई अब अहिले गएकोमा छु, अब एकछिनपछि गएको स्टार्ट पनि हुन्छ। र अझै केही यसो चाहिएको छ भने, भिडियो मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। र एनदर नेक्स्ट भिडियोको लागि कमेन्ट पनि गर्नुहोला कुन टपिकमा चाहिएको छ। बट म टपिकहरू आफै अब हेरौँ, फर्स्ट स्यालेरी इन जापान टपिकहरू पनि आउँछ अप्रिल इन्टेकको, अनि नेक्स्ट इन्टेकहरूको लागि सपिङ भिडियोहरू पनि लिएर आउनेछु। हस् त, आजको लागि यति नै, धन्यवाद।